घर झर्नु पऱ्यो म चाहिँ, ओह्रालो घरतिर झोला। अब भोलि निस्किने हो अन्त घरतिर खाना खाएर। आजलाई चाहिँ झरियो यहाँबाट चाहिँ। झेप्सी त खतरा छ त। पानी पर्यो। म चाहिँ बाख्रा आइपुगेँ। अब रात पर्नै लाग्यो, चमक्कै हुन लाग्यो।
ल म चाहिँ कोठा आइपुगेँ। आमा चाहिँ भात खाइसकेको छ, बाउ पनि खाइसकेको होला। म एक थाल बनाएको छ त के गरेको
मेरो टाट्टु होला।
साङ्ले
मासु पानी खाइहाल्छ साह्रो छिटोसँग मगाएको। तल भोटकोमा झाँकिदिएको छ दाल
के दाल
त्यो ठुलो बोटको कमाएको छ। अघि बिहान पकाएको थोरै भात पकाउँदै तिनीहरूको आउँदैछु भनेर बासी भातै खानु भनेर
म चाहिँ यताकै हेर्छु त छैन र नि।
फेरि ऊ पकाएको नि तिनीहरू
फोन त मैले चाँडै गरेको नि।
बासी भात त
पानी पनि अचेल त के हो यो, एकछिन खाली हुँदैन हौ।
आयो आयो चिनामा घाउ आठु
परेको परेको दिक्कै लाग्दो।
आइदो आठु महिना 6 महिना मौरा फुलझरी रहेछ।
भाउजू सुतेको
ढुङ्गा भोगे भोगे खायो।
ठिक छ।
आठु आठु पोख्छन् कि खाने
दिउँसो अलिकति पानी परेको छैन।
आएर एकछिन घुमको मलाई घाँस हेक्टा लगे आठुके सिटाइ मुलुक अहिले झरे झन् नै घाँस खान मलाई याक्ने।
आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउनु चाहन्छु। हस्त आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै हस्त बाई बाई।